विरोध गरेको गरै गर्छ, किन खनिएको अनि राष्ट्रमा के भन्नुहुन्छ यो बालेन शाह, रवि लामिछानेहरूलाई?
ओइ थाहा छैन, उहाँहरूलाई नै सोध्नुपर्छ, हामीलाई थाहा छैन, हामीलाई हाम्रै पार्टीको मात्रै थाहा छ।
बालेन शाह, रवि लामिछानेले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्दैन मैले, कोहीलाई पनि चिन्दैन।
महेश बस्नेत बाहेक कोहीलाई पनि चिन्नुहुन्न?
कोहीलाई चिन्दैन, महेश बस्नेतलाई मात्रै चिन्छु।
केपी शर्मा ओलीलाई?
महेश के
एमालेका सबैले चिन्नुहुन्छ, रास्वपाका कसैलाई चिन्नुहुन्न तपाईँ?
चिन्दैन मैले।
नमस्ते, मेरो नाम हिम कुमारी।
तपाईँको नाम? महेश बस्नेत र राजीव खत्री तपाईँहरूको घर आँगनमा आइरहेका छन्, भोट मलाई दिनुहोस्, भोट मलाई दिनुहोस्, विकास म गर्छु भनेर। तपाईँ एकचोटि कुन व्यक्तिलाई छनौट गर्ने, भोट कसलाई हाल्ने?
भोट अब आफ्नो मत हो, मतपत्र जुनलाई मन लाग्छ त्यसैलाई हालिन्छ।
होइन, एउटा इच्छा हुन्छ नि त, अब भन्न मिल्ने
इच्छा भन्न अब त्यसै कुरा गरिहाल्न मिल्दैन, बाहिर निकाल्न मिल्दैन। आफ्नो मतपत्र मत जुनलाई मन लाग्छ त्यसैलाई हालिन्छ।
सम्भावना कसको देख्नु भएको छ त यहाँदेखि जित्नेलाई?
सम्भावना त अब खोइ अब सूर्यै हो कि घाम, त्यस्तो अब घामभन्दा तातो अरू हुँदैनन्।
अहिले उज्यालो भइरहेछ, न्यानो भइरहेछ है।
हजुर त्यही हो,
त्यसो भए महेश बस्नेतलाई योचोटिको तपाईँको भोट।
अब हुनसक्छ।
राजसभाबाट राजीव खत्रीजी उठ्नु भएको छ नि, चिन्नुहुन्छ?
खै त्यति अब अरू चिनिरहेको छैन, अब हामी पनि अब पहिल्यैदेखि एमाले हो, एमाले चिनिरहेको छ हामीले, सूर्य चिनिरहेको छ हामीले।
एमाले अरू घन्टी पूजा गर्दा तपाईँले बजाउनुहुन्न बिहानै बिहानै?
अनि घन्टी त बजाउँछौँ, घन्टी बजाउँछौँ, घन्टी नै बजाउँछौँ, नबजाउने कुरा होइन। अब घन्टी बजाउँछौँ भन्दैमा सबै थोक भन्न सकिँदैन।
योचोटि घन्टीमय हुन्छ अरे देश।
अब ठिकै छ, अब के हुँदो रहेछ त्यही सोचौँला।
अनि यो एमाले र एमालेका कार्यकर्ताहरूले अनि अरूले चिन्दै नचिन्ने यस्तो किन दिदी?
खै अब त्यो चाहिँ के हो, हामी चाहिँ त्यस्तो छैनौँ। अरूको अब के छ, आफ्नो आफ्नो विचार हुन्छ, त्यो पनि
तपाईँले चाहिँ रास्वपा चिन्नुहुन्न त्यसो भए।
म चिन्दिनँ।
हस्, धन्यवाद।
नमस्ते।
तपाईँको परिचय?
सावित्री खड्का।
अनि यसपालिको निर्वाचनमा कुन पार्टीलाई भोट हाल्ने योजना बनाउनु भएको छ तपाईँले?
सूर्य सूर्य हजुर, एकदम यो हजुर हामीलाई
ए, हातमै बोकेर हिँड्नु भएको छ है। अब यसपालि त अब रास्वपाले जित्छ भनिरहेका छन्, के भन्नुहुन्छ यसमा? तपाईँले अब सूर्यको झन्डा बोकेर हिँड्नु भएको छ,
अब के भन्ने, सकेसम्म एमाले पनि राम्रै हो हाम्रो लागि, पहिलेदेखि नै अब गरिरहेको बानी है, राम्रै यही हो हजुर।
बालेन शाह, रवि लामिछानेहरूलाई केही भन्नुहुन्छ तपाईँ?
अब सबैले राम्रै होस् होइन, हुन त अब भइगयो नि आफ्नो ठाउँमा छौँ हामी, उसमा छौँ, एमालेमा छौँ, उहाँहरू उसमा हुनुहुन्छ, मिलोस् ठिकै। त्यति ल, धेरै बोल्दिनँ।
हस्, धन्यवाद। बोकेर कता हिँड्नु भएको दिदी तपाईँ?
हामी भोट माग्न हिँडे
तपाईँ एमालेको कार्यकर्ता हो?
हो, हामी त सट्टै कार्यकर्ता।
अब एमालेको अरूको कार्यकर्तालाई कार्यकर्ता, एमालेको कार्यकर्तालाई झोले भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
भनोस् न, भन्नेले के के भन्छ भन्छ, भनोस्, हामी झोले नै हो।
झोले नै भन्न तपाईँहरू स्वीकार हुनुहुन्छ।
सिकायो
अनि क्षेत्र नम्बर 2 मा अनि के छ, महेश बस्नेतले जित्छन् कि राजीवले त मसँग टक्कर दिने कोही भएर विपक्षी भन्दै हुनुहुन्छ?
जित्नुहुन्छ। उसको त्यो उसकोले भनिरहन्छ नि, उसको भन्नेलाई कसले छेक्न सक्छ।
रास्वपालाई कसरी लिनु भएको छ तपाईँले, के भन्नुहुन्छ?
हामीले केही लिएको छैन, हाम्रो आफ्नो मात्रै पार्टीलाई हेरिरहेछ।
रास्वपा सामान्य हो?
सामान्य खोइ हामीले त अहिलेसम्म त्यस्तो सोचेको छैन,
राजीव खत्री पनि छन् चिन्नु?
हामीले चिनेकै छैन राजीव खत्रीलाई, चिनेको छैन, देखाइ छैन।
राजीव खत्रीलाई तपाईँले चिन्नु भएको छैन?
तपाईँको क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ, चिन्नु भएको छैन?
छैन हामीले चिने, हाम्रो महेश दाइलाई मात्रै चिनेको छ,
अरू कुनै उम्मेदवारलाई तपाईँले चिन्नु भएको छैन?
चिनेको छैन, महेश दाइलाई मात्रै हो।
एकल उम्मेदवारको रूपमा लिनु भएको छ उहाँलाई।
एकलमै हो।
रास्वपाले अब सहजै हराउँछौँ भनिरहेछ, तपाईँहरू उम्मेदवार नै चिनेको छैन भन्दै हुनुहुन्छ।
उसले सके उसले हराउँछ, अरूले जसले उसले भन्नु त के पाइन्छ नि, होइन? पाइँदैन, पाओस् न।
ल, अब रास्वपाले अब एमालेको विरोध गरेको गरै गर्छ, किन खनिएको अनि रास्वपा के भन्नुहुन्छ यो बालेन शाह, रवि लामिछानेहरूलाई?
ओइ थाहा छैन, उहाँहरूलाई नै सोध्नुपर्छ, हामीलाई थाहा छैन, हामीलाई हाम्रै पार्टीको मात्रै थाहा छ।
बालेन शाह, रवि लामिछानेले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्दैन मैले, कोहीलाई पनि चिन्दैन।
महेश बस्नेत बाहेक कोहीलाई पनि चिन्नुहुन्न?
कोहीलाई चिन्दैन, महेश बस्नेतलाई मात्रै चिन्छु।
केपी शर्मा ओलीलाई?
महेश के
एमालेका सबैले चिन्नुहुन्छ, रास्वपाका कसैलाई चिन्नुहुन्न तपाईँ?
चिन्दैन मैले, चिन्दैन।
के भन्नुहुन्छ अन्तिममा?
त्यही हो अन्तिम।
हस्, धन्यवाद। तपाईँको परिचय दिएर जानु।
मेरो सुन्तली बखुन्चे।
दिदीले गडा बोल्नु। दाइ नमस्ते, तपाईँको परिचयबाट जाउँ न हामी।
नमस्कार, मेरो चाहिँ नाम मन्दिप घिमिरे हो। म गुन्डु सुनपा 7 बस्छु, नगरपालिका ईश्वरी विनायक नगरपालिका।
अब अनि योचोटि भोट चाहिँ कसलाई हाल्नुहुन्छ तपाईँ? कसले जितिदिएको भए जस्तो तपाईँले लागिरहेछ?
यो ठाउँमा चाहिँ निरन्तर पहिला एमाले काङ्ग्रेस, एमाले काङ्ग्रेस, राप्रपा अनेक पार्टीले जिते, तर विकास म्याक्सिमम् विकास भएको चाहिँ नेकपा एमालेको हाम्रो माननीय महेश बस्नेत सांसदले जित्दाखेरि उहाँले सबै गर्नुभयो। यहाँनिरको अहिले यही खोलामा पनि सबै बाढीको समस्या थियो, यो कोरिडोर सबै बस्तीहरू डुबानमा हुन्थ्यो, कोरिडोरहरू बनाउने, बाटोघाटो बनाउने सबै निर्माण सबै यहाँ राम्रो गर्नुभएको उहाँले नै हो, अरू कुनै पार्टीले पनि गरेको छैन।
अब उहाँले चाहिँ गर्नु भएन भनेर अहिले राजसभाबाट राजीव खत्री आएका छन्। महेश बस्नेतले राम्रो काम गरेनन् रे,
होइन, राजीव खत्रीजी चाहिँ अहिले अब आफ्नो रास्वपाको एउटा पार्टीको प्रतिनिधि गरेर यहाँ उहाँलाई पार्टीले पठाएको होला, तर जित्नलाई त हामीलाई यहीँको सांसदले, यहीँको मान्छे, यहीँको माया, माटोको माया भएको मान्छेले नै विकास गर्छन् क्या। अरू बाहिरबाट उहाँ आउनुभयो, उहाँको पनि होला आफ्नो केही इन्टेन्सन होला, केही गर्छु भिजन होला, तर गर्ने चाहिँ यहाँ महेश बस्नेतले नै हो। त्यो बाहेक अरू कुनै विकल्प छैन। अरू कसैले
उहाँले हराउनुहुन्छ रे, उहाँसँग त टक्करै नहुने रे, इजी तरिकाले राजीव खत्रीले हराउनुहुन्छ रे महेश बस्नेतलाई।
होइन, त्यो उहाँले हराउने होइन, त्यो जनताको हातमा छ। जनताले भोट दिएर महेश बस्नेतलाई नै जिताउनुहुन्छ योचोटि। अब यो जनताले भोट हालेर हुने कुरा हो, उहाँले म जित्छु भन्दैमा जित्ने कुरा नै हुँदैन। अब सबै कुरा देख्नु भएको छ नि त। अब यो माथिदेखि एरिया सबै यो सूर्यविनायक नगरपालिका समग्र गुन्डुकै हेर्दाखेरि पनि यता चाँगुनारायण एरियातिर पनि म्याक्सिमम् बजेट ल्याएर कामहरू भएकै महेश बस्नेतकै पालामा हो। त्यो पछि न त्योभन्दा अगाडि भएको थियो न त्योभन्दा पछाडि हामीले देख्यौँ। म 2078-79 को चुनावमा जुन बेला महेशजी पराजित हुनुभयो त्यो पछिको अवस्था हेर्दाखेरि नि काहीँ खासै केही पनि भएको छैन क्या। त्यो पुरानो बजेट पनि कहाँ कहाँ फ्रिज भयो, के के गयो, कतातिर गयो थाहा छैन, हुने काम पनि रोकियो। अब माथि एउटा हजुरको यहाँ बालकुमारीदेखि उता पनौती निस्किने एउटा ठुलो रोड थियो यतापट्टिको, अब त्यसको बजेट पनि छैन, नत्र अहिले उता नि एसेस भइसक्थ्यो, धेरै राम्रो हुन्थ्यो। अब हामीले धेरै चाहिँ अब योचोटि योभन्दा अघिल्लोचोटि महेश दाई हार्नुको कारणले धेरै चाहिँ हामीलाई पश्चाताप भएको छ क्या। किन भन्दा जे सोचेका थियौँ हामीले त्यो सबै बजेटै फिर्ता गयो। त्यो दबाब नदिकन पनि अलिकति बजेट नआउने जस्तो देखियो क्या। अलिकति एउटा अडिग भएर चाहिँ यो ल है मेरो ठाउँमा यतिको विकास गर्नुपर्छ, यो बजेट हाल्नुपर्छ, यहाँ चाहिँ गर्नुपर्छ भनेर एउटा बोल्ने मान्छे भएन भने पनि अब केन्द्रले अब राज्यले चाहिँ त्यति वास्ता गर्दो रहन्छ क्या। त्यो चाहिँ हामीले स्पष्ट देख्यौँ नि त अहिले। त्यही कारणले महेश बस्नेतलाई चुनाव जिताउन अत्यन्त आवश्यक छ। यो हजुर सबैजनाले बुझिदिनु पर्ने आवश्यक छ।
जित निश्चित छ त्यसो भए गुण क्षेत्रमा महेश बस्नेतले।
जित निश्चित छ, निश्चित छ हजुर, निश्चित छ।
अहिले के छ भन्दा राजसभालाई चाहिँ सपोर्ट गर्ने जति सबै राम्रो, एमालेलाई सपोर्ट गर्नेलाई झोले भनिन्छ क्या, के भन्नुहुन्छ तपाईँ?
राम्रो कुरालाई सपोर्ट गर्दा कसैले झोले भन्छन् भने हामी झोले नै हो भन्न पनि तयार छौँ। फेरि त्यो समस्या भएन, हामी झोले नै हो। अब यस्तो छ क्या, अब के छ भन्दा त्यो विकल्प हो क्या। अब पहिला एकताका माओवादी पनि त्यसै गरी आएको थियो, माओवादीले पनि केही गर्छ कि भनेर जनताले मौका दिए हुन्न होइन। अब माओवादी पनि त्यसरी सेलाएर गयो। अहिले रास्वपालाई पनि ल यो पुरानो पार्टी हो, अब मान्छेहरूले भनिरहँदा अब मान्छे एउटा हुलले चाहिँ ल रास्वपाले पनि केही गर्छ कि भनेर देखाएको, तर गर्ने मान्छे गरेर देखाएको मान्छेमा भर पर्ने हो क्या। हामीले सम्भावना मात्र बोकेर कति सम्भावनाको कुरामा जाने हामी, यसले गर्छ कि उसले गर्छ कि होइन, जसले गरेको छ जसले गर्छ नि उसले गर्छ क्या।
बालेन शाह रवि लामिछानेलाई के भन्नुहुन्छ तपाईँ?
अब उहाँले के गर्नु भएको छ र? गर्नु भएको छैन नि खासै। उहाँहरू आफ्नै झमेलामा अड्किरहनु भएको छ क्या। उहाँले केही गरेको देखाएको छैन हामीले होइन। अब उहाँको विषयमा मलाई केही भन्नु छैन, तर यो ठाउँमा बसिरहँदाखेरि यहाँको लागि आवश्यक भनेको महेश बस्नेत हो। महेश बस्नेतको विकल्प छैन, कोही पनि छैन, यहाँ विकल्पै छैन क्या। यहाँको यो ठाउँको समग्र यो भक्तपुरको विकास चाहने जनताहरूले चाहने हो भने महेश बस्नेतभन्दा बाहेक अरू कुनै नेताले चुनाव जितेर यहाँ आएर हुने केही पनि होइन, कसैले गर्नै सक्दैनन् क्या।
टुरिस्टको रूपमा लिनुहुन्छ जो आउँछन् महेश बस्नेतभन्दा बाहिर।
महेश बस्नेतभन्दा आउनेलाई अब टुरिस्ट नभनौँ, यहाँ आएर बसाइ सराई लिएर यहीँ घर बनाएर बस्नुभयो होला, यहीँ जन्मिनु भयो होला, हुर्किनु भयो होला, टुरिस्ट त भन्न मिलेन कसैलाई नि।
राजीव खत्रीलाई के भन्नुहुन्छ? यहाँकै उम्मेदवार हुन्,
होइन, राजीव खत्रीजीले पनि अब एउटा स्वतन्त्र नागरिक भएको हिसाबले यहाँ आएर जुन ठाउँमा गएर चुनाव लड्न पाउनुभयो, उहाँलाई मेरो खासै केही भनाइ छैन। तर के छ भन्दा हाम्रो ठाउँमा चाहिँ महेश बस्नेतभन्दा बाहेक अरू कुनै विकल्पै छैन क्या,
जो आए पनि उहाँहरूको हार निश्चित छ त्यसो।
उहाँको हार निश्चित छ।
ठिक छ, अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा योचोटि महेश बस्नेतलाई जिताउनुपर्छ हामी सबैजना मिलेर, विकासको लागि उहाँ एकदम आवश्यक हुनुहुन्छ हाम्रो ठाउँमा। हस्, धन्यवाद।